जय मसीह, हालेलुया। धन्यवाद भएको होस्। र फेरि सुन्दर समय म हजुरहरूसँग सानो यो प्रार्थनाको रिक्वेस्ट लिएर आएको छु। हजुरले प्रार्थना गरिदिनुहुन्छ। हजुरको प्रार्थनाद्वारा नै आज यो चर्च भवन त हाम्रो तल सकिसकेको हो। र अहिले हामीले यहाँ थोरै यो बाँकी यो काम रहेको कारणले गर्दा यो दुईवटा कोठा को हामी छाउन सकिरहेको छैन। 2 वर्ष भयो यो वाल उठाएर राखेको, प्लास्टर पनि भयो, झल्डोका पनि हाल्न सकिएन। र विशेष यो कोठा बनाउँदै गर्दा यसमा मैले प्रभुसँग प्रार्थना गर्दै गर्दा र जसरी अहिले हाम्रो यो चापाकोटमा एउटा क्याम्पस कृषि एउटा इन्जिनियरिङ कलेज भएको कारणले गर्दा यहाँ पढ्न आउने भाइ बहिनीहरूको लागि अनि कोठा बस्न गाह्रो भएको छ। उहाँहरूसँग अलिकति दुर्गम क्षेत्रबाट आउनुभएका उहाँहरूको लागि र बस्नको व्यवस्थापनको लागि र मैले एउटा चर्चबाट हामीले गर्नुपर्ने सहायता विश्वासी भाइ बहिनीको लागि एउटा सानो सेवा गरौँ भन्ने एउटा परमेश्वरले मलाई अगुवाई गर्नुभएको छ। त्यसरी अब यहाँ धेरै पैसा लगानी त छैन, थोरै लगानी लाग्ने भएको छ। त्यो लगानीको लागि अहिले मसँग आर्थिक नभएको कारणले गर्दा र मेरो प्रार्थना छ कि यो भवन सिद्ध्याउनु छाउन पाएदेखि दुईजना भाइहरूलाई यहाँ बस्ने व्यवस्थापन गर्दै भाइ बहिनीहरूलाई परमेश्वरको राज्यमा अघि बढाउने र सेवकाईमा नै अघि बढाउने र सेवकाईमा मलाई साथ दिने भाइहरू पनि तयारी भएको कारणले गर्दा उहाँहरूको लागि म के सहायता गराउँ भन्दा बस्ने कोठा व्यवस्थापन गर्ने भने राम्रो हुने थियो भन्ने यो अगुवाई भएको कारणले गर्दा म हजुरसँग त्यो सानो यो भिडियो तपाईँहरूले देख्न सक्नुहुन्छ है। यता पनि हजुरले देख्न सक्नुहुन्छ है। यहाँ भित्र कोठा पनि आउनु हेर्न सक्नुहुन्छ। यो कोठाहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ। यति छ, यो पनि भएको काम पनि रोकिरहेको छ, त्यो बस्नको लागि गर्नु परिरहेको छ। अनाथ बालबालिका जहाँ चाहिँ आज बुवा आमा नभएका बालबालिका बच्चाहरूलाई पनि यस यहाँबाट हामीले चर्चबाट दिनुपर्ने सेवाहरू दिने र इच्छा छ, प्रार्थना छ। यसमा तपाईँहरूसँग केही यस्तो कोही व्यक्तित्वहरू हुनुहुन्छ भने हजुरले प्रार्थनाको साथ सहायता गर्न सक्नुहुन्छ, ताकि त्यहाँ हाम्रो छिमेकमा धेरै बुवा आमा नभएका बालबच्चाहरू छन्, बुवा आमा भएर पनि बुवा आमा हुनुहुन्छ, कसैको छोराछोरी नभएर वृद्ध अवस्थामा पनि हुनुहुन्छ, उहाँको लागि सहायता गर्ने मेरो प्रार्थना छ। त्यसैले तपाईँहरू यदि प्रार्थनाको साथ यस ठाउँमा तपाईँलाई यस कामको लागि केही मुठीहरू खोल्ने पनि खोल्ने इच्छा छ भने हजुरलाई स्वागत छ। मुठी मात्र होइन, तपाईँको प्रार्थनाको ठुलो आवश्यकता छ भन्न चाहन्छु। हस्, धन्यवाद, तपाईँहरूले देखिसक्नुभयो। प्रार्थना विषयको प्रार्थना ठुलो कुरा हो। हामीले यो चापाकोट नगरपालिकामा हामी छौँ र यस समयमा पहिलो मण्डली भएको कारणले गर्दा धेरै विभिन्न देशबाट हजुरहरूले मेरो निम्ति यस ठाउँको मण्डलीको लागि धेरै प्रार्थना गर्नुभयो, प्रार्थनाको साथ मुठी खोल्नुभयो। तर त्यस बेला म तपाईँलाई अरू केही दिन सकिरहेको थिइनँ। सानो यो भिडियोमा तपाईँलाई धन्यवाद दिन आइरहेको छु। धन्यवादको साथ तपाईँ फेरि पनि प्रार्थना गर्नुहोस्। भवन सँगसँगै हामी केही अब माथि कामहरू रोकिरहेको छ। 2 वर्ष नै भइसक्यो काम रोकेको। प्रार्थना हजुर गरिदिनु होला। र हजुरको प्रार्थना अवश्य नै यहाँ धेरै आत्मा मरिरहेको छ, धेरै गरिबमा हुनुहुन्छ, अभावमा हुनुहुन्छ, कहाँ भोजनविहीन हुनुहुन्छ, कति वस्त्रविहीन छन्, कतिजना घरविहीन छन्। उहाँहरूलाई यो चर्चले एउटा आश्रय दिन सकेको होस्। उनीहरूलाई यशायाहको पुस्तक 58 अध्यायको 6 र 7 पद अनुसार यो मण्डलीबाट काम गर्न सकेको होस् र हजुरले यसरी प्रार्थना गरिदिनु होला भन्न चाहन्छु। जति भन्दै र आजको केही भिडियोहरू तपाईँको सामु सानो एउटा केही झलकहरू हजुर सामु लिएर आउँदैछु। यसलाई तपाईँको केही सल्लाह सुझाव केही छ भने दिनुहोला। यदि हजुरसँग केही प्रार्थनाको विषयहरू छ, प्रार्थना गर्ने विषय छ भने हामीले हरेक महिनाको 6 महिनाको अन्तिम बुधबार हामी 6 घन्टे प्रार्थना गर्दछौँ। हामी त्यो प्रार्थनामा हजुरको विषयलाई लिएर प्रार्थना गर्न सक्छौँ भन्दै सर्ट हुन्छ यति नै भन्दै बिदा हुन्छु। जय मसीह।